नमस्कार, म जीएन शर्मा। इरानका विदेश मन्त्री अब्बास अराघची अहिले रसिया अर्थात् रुसमा छन्। इरान र अमेरिकाबीच पाकिस्तानमा हुने भनिएको दोस्रो चरणको वार्ता नभइसकेपछि अहिले उनी रसिया पुगेका छन्। रसिया पुगिसकेपछि इरानी विदेश मन्त्री अब्बास अराघचीले अमेरिका र इरानबीच वार्ता हुने, तर त्यसका लागि सबैभन्दा पहिला अमेरिकाले स्ट्रेट अफ होर्मुजमा लगाएको नाकाबन्दी फुकुवा गर्नुपर्ने शर्त राखेका छन्। पहिलो चरणको वार्ता पाकिस्तानको राजधानी इस्लामाबादमा भयो अमेरिका र इरानबीच। त्यो वार्ता कुनै निष्कर्षमा पुग्न सकेन। त्यो वार्ता निष्कर्षमा पुग्न नसकेपछि लगत्तै अमेरिकाले स्ट्रेट अफ होर्मुज क्षेत्रमा नाकाबन्दी गरिदियो, जो अहिले पनि छ। एकातर्फ अमेरिकाले स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी गरिरहेको छ भने अर्कोतर्फ त्यो क्षेत्र, त्यो जलमार्गमा इरानले नियन्त्रणमा लिएको छ, अर्थात् त्यो क्षेत्र आफ्नो नियन्त्रणमा लिएको इरानले दाबी गरिरहेको छ र हुन पनि वास्तवमा त्यस्तै भएको छ, इरानको नियन्त्रणमा अमेरिकाको नाकाबन्दीमा, जसका कारण आज विश्व बजारमा इन्धनको सङ्कट भइसकेको छ। मैले पटक पटक भन्दै पनि आएको छु, त्यसको प्रभाव र असर विश्वको अर्थतन्त्रमा प्रत्यक्ष परिसकेको छ। इरान र अमेरिका बीच भएको सम्झौतामा, तत्कालीन भनेको युद्ध विरामको सम्झौतामा 2 साताका लागि युद्ध विराम गरिएको थियो, तर राष्ट्रपति ट्रम्पले त्यो युद्ध विरामको समय सकिँदा नसकिँदै फेरि अनिश्चित ढङ्गको युद्ध विराम गरे र पाकिस्तानको मध्यस्थतामा फेरि अमेरिका र इरानबीच पाकिस्तानमा दोस्रो चरणको वार्ता हुने भनिएको थियो, जसका लागि इरानी विदेश मन्त्री अब्बास अराघाची सहितको टोली पाकिस्तान पुगेको थियो, तर त्यहाँ अमेरिकी टोली आइपुगेन। त्यसपछि उनीहरू पनि फर्किए। उनीहरू फर्केको लगत्तै फेरि अराघाची पाकिस्तान पुगे र त्यहाँबाट उनी अहिले रसियामा छन् र उनले राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्ने समेत कार्यक्रम रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूकै अनुसार भन्नुपर्दा इरानी विदेश मन्त्रीले अमेरिका र इरानबीच वार्ता हुने, अहिलेलाई आणविक विषयलाई पर सारेर उनले ल्याएको यो प्रस्ताव भनेको अमेरिकाले पहिला नाकाबन्दी फुकुवा गर्नुपर्छ, त्यसपछि वार्ताको टेबलमा बस्न सकिने बताएको समाचारमा आएको छ। तर आणविक विषयलाई पर राखेर इरानले ल्याएको यो वार्ता अस्वीकार गर्ने सङ्केत अमेरिकाले दिइसकेको छ भनेको स्वीकार गरेन र अमेरिकाले पनि, विशेष गरेर राष्ट्रपति ट्रम्पले पनि वार्ताकै कुरा गरिरहेका छन्, इरानले पनि वार्ताकै कुरा गरिरहेको छ। तर दुई देश बीचको आफ्नो जिकिरका कारण, आफ्ना शर्तका कारण दोस्रो चरणको वार्ता हुन सकेको छैन। केही दिनका लागि शान्ति भएको देखिए पनि यो अवस्थामा यो दीर्घकालीन शान्ति चाहिँ होइन, किनभने अमेरिका र इरानले कुनै निष्कर्ष निकालेका छैनन्, दोस्रो चरणको वार्ता नै भएको छैन। वार्ता नै नभइसकेपछि कुनै निष्कर्ष निकाल्ने कुरो पनि आएन। तर अमेरिकाका आफ्नै शर्त र इरानका आफ्नै शर्त, यी दुवै देशका आफ्ना शर्तका कारण फेरि पनि के हुने हो भनेर प्रश्न त उठि नै रहेको छ। करिब 40 दिनसम्म भएको अमेरिका, इजरायल र इरान बीचको युद्ध 2 साताका लागि विराम भएको थियो। त्यो विराम पछाडि त्यसको समय सकिँदा नसकिँदै राष्ट्रपति ट्रम्पले फेरि वार्ताका लागि भनेर अनिश्चितकालीन एउटा युद्ध विरामको समय तोकेका छन्। तर अमेरिकाले आफ्नो नाकाबन्दी कायमै राखेको छ भने इरानले पनि आफ्नो नियन्त्रणलाई कायमै राखेको छ। यो बीचमा स्ट्रेट अफ होर्मुजको क्षेत्रमा केही गोलीहरू पनि चले, जहाजहरूमाथि नियन्त्रणमा पनि लिने कामहरू पनि भए र त्यहाँ अहिले एक हिसाबले भन्दा त्यो प्रतिबन्धित क्षेत्र जस्तो भएको छ। विश्वकै करिब 25% इन्धनको त्यो भनौँ न इन्धन मार्ग, त्यो जलमार्ग अहिले ठप्प हुँदाखेरि विश्वमा इन्धनको सङ्कट, आर्थिक सङ्कट चुलिँदै गएको छ। वार्ता गर्ने भनेर दुवै देशले भनिरहेका छन्। इरानको आरोप छ अमेरिकाले युद्धविराम भङ्ग गरेको छ, त्यो युद्धविराम भङ्ग हुनु भनेको नाकाबन्दी हो। पहिला अमेरिकाले नाकाबन्दी खोल्नुपर्छ र अमेरिकाका पुरा हुन नसक्ने मागहरू तेर्स्याकै कारण पनि वार्ता हुन नसकेको भन्ने इरानको आरोप छ भने अमेरिकाले इरानले सम्झौता गर्नुपर्छ र लगभग ट्रम्पले आफ्ना शर्तहरू इरानले पालना गर्नै पर्छ भन्ने त्यो जिकिर गर्दै आइरहेका छन्। र अहिलेसम्म दोस्रो चरणको वार्ता हुने भनिए पनि त्यो वार्ता हुन सकेन र इरानी विदेश मन्त्री अहिले रसिया पुगेका छन्। अब रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि उनको भेट्ने कार्यक्रम रहेको सञ्चार माध्यमहरूमा आएको छ र इरानले ल्याएको यो प्रस्ताव नाकाबन्दी फुकुवा गरेपछि वार्ता गर्न सकिने भन्ने पनि एउटा सकारात्मक सन्देश नै हो। र विश्वको ध्यान अहिले अमेरिका र इरान बीचको यो वार्ताकै विषयमा केन्द्रित रहेको छ, किनभने उनीहरूकै कारणले भन्नुपर्छ विश्वमा अर्थतन्त्रमा यसको प्रभाव परिसकेको छ, इन्धनमा सङ्कट आइसकेको छ र मध्यपूर्व क्षेत्रमा यो केही दिनका लागि शान्ति भए पनि जबसम्म इरान र अमेरिका बीच एउटा दीर्घकालीन सम्झौता हुन सक्दैन त्यो दीर्घकालीन शान्तिमा रूपान्तरण पनि हुँदैन। त्यसैले सबैको ध्यान, सबैको चासो अमेरिका र इरान बीचको वार्तामा भए पनि अहिलेसम्म आफ्नै जिकिरका कारण वार्ता हुन सकिरहेको छैन। आफ्नै शर्त छन्, एकले अर्काका शर्तलाई अस्वीकार गरेकै कारण यो अवस्था आइरहेको छ। र अब आगामी दिनमा भनौँ न इरानले कस्ता शर्तहरू ल्याउने हो र अमेरिकाले ती शर्तहरूलाई कसरी हेर्ने हो र अमेरिकाले कस्ता कस्ता शर्त ल्याउने हो र इरानले त्यसलाई कसरी हेर्ने हो। मूलत अमेरिका र इरानकै हातमा छ यो वार्तालाई सफल बनाउने कडी नै भनौँ न। अब हेरौँ आउने दिनमा उनीहरू कसरी प्रस्तुत हुने हुन्।